नमस्कार, आज हामी विभिन्न क्षेत्रमा अत्याधिक मात्रामा सोधिने त्रिभुज गणना सम्बन्धी प्रश्नको छोटकरीमा कसरी हल गर्न सकिन्छ भन्ने कुरालाई विषय बनाएर यो भिडियो तयार गरेका छौँ। आशा छ तपाईहरूको लागि यो भिडियो निकै नै उपयोगी हुनेछ। टाइप 1। यस्तो प्रकारको त्रिभुजहरू आएमा ल अफ एडिसन प्रयोग गरी कतिवटा त्रिभुजहरू छन् भनी गन्न सकिन्छ। फिगर एमा एउटा मात्र त्रिभुज भएको कारणले गर्दा यसमा ल अफ एडिसन प्रयोग हुँदैन। त्यसो भए फिगर बीमा कतिवटा त्रिभुजहरू छन् त? फिगर बीमा तीनवटा त्रिभुजहरू छन्। 1 2, 1 + 2 3। यसैलाई रुल अफ एडिसन भनिन्छ। यदि त्रिभुजभित्र भर्टिकल लाइनहरू धेरै भएमा ल अफ एडिसन प्रयोग गरी यसलाई पनि हल गर्न सकिन्छ। सुरुमा भित्रको त्रिभुजहरू गर्नुहोस् 1 2 3 4 5 र सबैलाई जोडिदिनुहोस्। 1 + 2 + 3 + 4 + 5 = 15। त्यसैले यसमा 15वटा त्रिभुजहरू छन्। टाइप 2। यदि त्रिभुजमा vertical line plus horizontal line भएमा त्रिभुजको सङ्ख्या कसरी पत्ता लगाउने? यस्तो केस भएमा यो फर्मुला प्रयोग गर्नुहोस्। जम्मा त्रिभुज बराबरी हरिजेन्टल लाइन नहुँदाको त्रिभुजको सङ्ख्या गुणा हरिजेन्टल लाइनको सङ्ख्या। अब यो फिगरमा कतिवटा त्रिभुजहरू छन् त? भर्टिकल लाइनले बनेको जम्मा त्रिभुजको सङ्ख्या 15वटा, हरिजेन्टल लाइनको सङ्ख्या 2टा, जम्मा त्रिभुज 15 दुना 30। त्यसैले यहाँ 30वटा त्रिभुजहरू छन्। अब भन्नुहोस् यो फिगरमा कतिवटा त्रिभुजको सङ्ख्या छन्? जम्मा हरिजेन्टल लाइनको सङ्ख्या 3, 15 तिया 45, त्यसैले यहाँ 45वटा त्रिभुजहरू छन्। त्यसो भए यो फिगरमा कतिवटा त्रिभुजहरू छन्? पहिलो होरिजेन्टल लाइनले बनाएको त्रिभुजको सङ्ख्या 1 2, 1 + 2 3। दोस्रो होरिजेन्टल लाइनले बनाएको त्रिभुजको सङ्ख्या 1 2, 1 + 2 3। जम्मा होरिजेन्टल लाइनले बनाएको त्रिभुजको सङ्ख्या 6। जम्मा भर्टिकल लाइनले बनाएको त्रिभुजको सङ्ख्या 15, 15 + 6 21। जम्मा त्रिभुजको सङ्ख्या 21। तसर्थ यहाँ 21वटा त्रिभुजहरू छन्। टाइप 3। यदि त्रिभुजमा भर्टिकल लाइन नभएमा तर हरिजेन्टल लाइन भएमा नम्बर अफ हरिजेन्टल लाइन जति हो त्रिभुजको सङ्ख्या पनि त्यति नै हुन्छ। जस्तो कि फिगर 1 मा जम्मा 3टा हरिजेन्टल लाइन छन्, त्यसैले यसमा त्रिभुजको सङ्ख्या 3 नै हुन्छ। यदि त्रिभुजभित्र अर्को त्रिभुज भएमा यस्तो अवस्थामा जम्मा त्रिभुजको सङ्ख्या कसरी पत्ता लगाउने? यस्तो अवस्थामा बाहिरी त्रिभुज बराबरी 1 हुन्छ र भित्री थपिएको त्रिभुज बराबरी 4 हुन्छ। तसर्थ 4 + 1 जम्मा त्रिभुजको सङ्ख्या 5 हुन्छ। यस्तो अवस्थामा जतिवटा त्रिभुजभित्र अर्को त्रिभुज हुन्छ त्यति नै चोटि 4 जोड्दै जानुहोस्। जस्तो कि फिगर 1 मा त्रिभुजको सङ्ख्या कतिवटा छन्? यो फिगरमा त्रिभुजभित्र 3वटा त्रिभुजहरू छन्, त्यसैले 1 + 4 + 4 + 4 = 13। तसर्थ यसमा 13वटा त्रिभुजहरू छन्। फिगर 1 र 2 मा त्रिभुजको सङ्ख्या कतिवटा छन्? फिगर 1 र 2 मा जम्मा त्रिभुजको सङ्ख्या थाहा पाउनलाई यो टेबल हेर्नुहोस्। यस्तो अवस्थामा एउटा हरिजेन्टल लाइन भएमा जम्मा त्रिभुजको सङ्ख्या 1 हुन्छ, दुईटा हरिजेन्टल लाइन भएमा जम्मा त्रिभुजको सङ्ख्या 5 हुन्छ, तीनटा हरिजेन्टल लाइन भएमा 13, चारवटा भएमा 27, पाँचवटा भएमा 48, छवटा भएमा 78, सातवटा भएमा 118, आठवटा भएमा 170 हुन्छ। फिगर 1 मा जम्मा हरिजेन्टल लाइनको सङ्ख्या 3टा छ। हरिजेन्टल लाइन 3टा भएमा जम्मा त्रिभुजको सङ्ख्या 13 हुन्छ। फिगर 2 मा हरिजेन्टल लाइनको सङ्ख्या 6वटा छ। जम्मा हरिजेन्टल लाइन 6वटा भएमा जम्मा त्रिभुजको सङ्ख्या 78 हुन्छ। टाइप 4। स्क्वायरभित्र त्रिभुजको सङ्ख्या कसरी गन्ने? फिगर 1 मा दुईटा त्रिभुजहरू छन् भने फिगर 2 मा कतिवटा त्रिभुजहरू छन्? फिगर 2 मा कुनै एउटा ट्रायङ्गलबाट क्लकवाइज गन्दै जानुहोस्। 1 2 3 4। अब 4 मा इन्टु 2 गरिदिनुहोस्। 4 दुना 8। यसमा जम्मा 8वटा त्रिभुजहरू छन्। त्यसरी नै फिगर 3 मा पनि कुनै एउटा ट्रायङ्गलबाट क्लकवाइज गन्दै जानुहोस्। 1 2 3 4 5 6, 6 दुना 12। फिगर 3 मा जम्मा 12वटा ट्रायङ्गलहरू छन्।
यसको मतलब स्क्वायरभित्र त्रिभुजको संख्या पत्ता लाउन क्लकवाइज अथवा एन्टी क्लकवाइज गन्दै जाँदा इन्डिङ नम्बर जति हुन्छ त्यसको डबल नै जम्मा त्रिभुजको संख्या हुन्छ। यो नियम फिगर 1 बाहेक सबै सिङ्गल स्क्वायरहरूमा लागू हुने गर्छ। यदि यस्तो दुईटा त्रिभुजको संख्या एट्याच भएमा जम्मा त्रिभुजको संख्या कतिवटा हुन्छन्? पहिलो स्क्वायरमा 8वटा त्रिभुज छन्, दोस्रो स्क्वायरमा 8वटा त्रिभुज छन्। जम्मा स्क्वायर लिङ्क भएको पोइन्ट दुईटा। तसर्थ 8 प्लस 8 प्लस 2 इक्वल टु 18। यसमा जम्मा 18वटा त्रिभुजहरू छन्। यसरी प्रत्येक स्क्वायरमा भएको त्रिभुजहरूमा total number of link point जोडिदिँदा जम्मा त्रिभुजहरूको संख्या पत्ता लाग्छ। फिगर 1 र 2 मा त्रिभुजको संख्या पत्ता लगाउनुहोस्। फिगर 1। फिगर 1 ले बनाएको जम्मा पोइन्टको संख्या 5। पहिलो र दोस्रो स्क्वायरले बनाएको पोइन्ट 2, दोस्रो र तेस्रो स्क्वायरले बनाएको पोइन्ट 2 र तिनैवटा स्क्वायरले बनाएको पोइन्ट 1। तसर्थ फिगर 1 मा जम्मा 5वटा पोइन्ट छन्। फिगर 1 मा प्रत्येक स्क्वायरमा 8-8वटा त्रिभुजहरू छन्। त्यसैले 8 प्लस 8 प्लस 8 प्लस 5 इक्वल टु 29। फिगर 1 मा जम्मा 29वटा त्रिभुजको संख्या छन्। त्यसो भए फिगर 2 मा कतिवटा त्रिभुजको संख्या छन् त? फिगर 2 मा जम्मा 12वटा लिङ्क पोइन्ट छन्। त्यसैले 8 चौको 32 प्लस 12 इक्वल टु 44। जम्मा त्रिभुजको संख्या 44वटा छन्।